नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत। तपाईँका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसके। जिज्ञासाहरू जोड्नुभन्दा अगाडि बजारमा आएका बजारसँग सम्बन्धित जानकारी सरसर्ती जोडौँ है त। शिखर पावरको आइपिओ निष्कासन तथा बिक्री आवेदन खुला। देउवा पक्षले रिट फिर्ता लिने सहमति, काङ्ग्रेसमा एकताको नयाँ ढोका खुल्यो। मनोनयनमा जाँदा तडक बडक गर्ने उम्मेदवारलाई कारवाही गरिने भएको छ। देउवा पक्षले यो परेन, डिटेलमा न्युज हेर्नु परेन। काठमाडौँ घुम्न जाने हो, अधिकार माग्न होइन बालेन शाह। गगनले टिकट नदिएपछि देउवाको 33 वर्षीय संसदीय यात्रामा ब्रेक, बदलिँदैछ काङ्ग्रेस। अहिले चाहिँ पोलिटिक्समा कस्तो देखियो भने काङ्ग्रेसमा चाहिँ अब यता तपाईँ हामीले हेर्दाखेरि सरस्वती राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ देशैभरि एकदमै जनलहर देखिएको छ, समर्थन देखिएको छ। पूर्व सङ्केतकै रूपमा हेर्ने हो भने उस्तै परे एक नम्बरको पार्टी हुन सक्ने सम्भावना देखियो र त्यसको बलियो प्रतिपक्ष बन्न सक्ने सम्भावना चाहिँ अहिले काङ्ग्रेसमा मात्रै देखियो। अहिले नयाँ नेतृत्व त्यो खालको देख्दाखेरि चाहिँ, किनभने अन्तरसङ्घर्ष र पार्टीभित्रैको जुन एउटा विद्रोह काङ्ग्रेसभित्र जुन चल्यो त्यसले चाहिँ त्यो सम्भावना बोकेको हो कि भोलिका दिनमा भन्ने। उसो त राजनीति धेरै विश्लेषण गर्न आउँदैन, तर भोलिको दिनमा पक्ष र बलियो प्रतिपक्षको रूपमा रासोपा र नेपाली काङ्ग्रेस नै हुन्छ कि जस्तो देखिएको छ र अलि पछाडि परेका हुन् कि यसपटक एमाले र माओवादी भन्ने खालको, माओवादी त रहेन, नेपाल कम्युनिस्ट पार्टी चाहिँ अलिक पछाडि पर्ने हुन् कि भन्ने एउटा सम्भावना चाहिँ त्यो देखिएको छ झलकहरूमा। रासोपाको जनकपुर सभा, बालेनको पक्षमा उर्लियो जनसागर, भिड थाम्नै गाह्रो। अचम्मैसँग चाहिँ जनसागर उर्लिएको हिजो तपाईँ देख्नुभयो होला। सरप्राइज नै भएँ म त है। अब मधेसमा गएर बालेनले भाषण गरिरहँदाखेरि अब त्यो स्वाभाविक चाहिँ लाग्छ नै, तर पनि मान्छेको क्रेज देखेर म आफै पागल भएँ भने त्यस्तो क्रेज पनि नेताप्रति हुँदो रहेछ होइन। हुन त हिजो विगतमा अरूप्रति पनि रह्यो होला, सायद त्यो बिर्सेका पनि हुन सक्छौँ। यो क्रेज जुन छ, यो मान्छेको भिड जुन छ, यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सम्मान गर्न सकोस् र नेपालमा एउटा नयाँ वास्तवमै विकास चाहिँ हामीले देख्न पाऊँ, यो भरोसा चाहिँ नटुटोस् भन्ने चाहिँ हामीले गर्ने शुभेच्छा हो होइन। त्योभन्दा बढी अब आफ्नो ठाउँबाट काम गर्ने हो हामीले। जसले जे काम गर्छौँ त्यो काम गरेपछि देश बन्छ भन्ने अर्को मान्यता हो मेरो। रूपन्देही 2मा रासोपाका दुईजनालाई टिकट, त्यसै गरी शेरबहादुर देउवा 34 वर्षदेखिको अविरल संसदीय यात्रामा ब्रेक लागेको भन्ने कुरा छ। यो काङ्ग्रेसमा जुन बुढा प्रतिनिधिहरूलाई अहिले चाहिँ रिजेक्सन गरिएको छ, यो एकदम हुनुपर्ने कुरा हो। काङ्ग्रेसको बात के हो, त्यहाँभित्र के छ, कसो छ, यो सब छोडौँ र एउटा जुन पछिल्लो समय लिएको नीति छ, प्रवृत्ति छ, अब भनौँ न एक हिसाबले रेस्ट गर्नुपर्ने बुढाहरू संसद भइदिने अनि युवाहरू चाहिँ विदेश जानुपर्ने, यो एउटा बाध्यतालाई अहिले चिर्न खोजिएको छ। पार्टीभित्र ठुलो विद्रोह हो भनेर बुझेको छु मैले चाहिँ, यो एकदम सराहनीय छ। आज चाहिँ देशभरि उम्मेदवारी दर्ताको कुरो छ। मधेसलाई आशा जगाउँदै भोट माग्न थाले बालेन, काङ्ग्रेसले लगाउँदैछ वृद्धतन्त्रमा ब्रेक। यो चाहिँ अब अरूले सिक्न जरुरी छ। अब एमाले लगायतका पार्टीहरूमा यो वृद्धहरूलाई सम्मानपूर्वक सल्लाहकारमा राखौँ, उम्मेदवार नबनाउँ, सबैभन्दा राम्रो हुनुपर्ने कुरा चाहिँ यो छ। यसको मतलब युवाहरूले राम्रै गर्छन् भन्ने त होइन, तर कुरा के हो भन्दाखेरि युवाहरूमा कमसेकम जोस हुन्छ क्या, युवाहरूमा हुटुटी हुन्छ, त्यो हुटुटीले काम गर्ने हो। काम गर्नलाई जोस, जाँगर, एनर्जी चाहियो नि त होइन। अन्तर्राष्ट्रिय जगतबाट हेर्ने दृष्टिकोण पनि फरक हुन्छ। इभन विगतमा पनि तपाईँ हामी हेरौँ, शेरबहादुर देउवा कुनै कार्यक्रममा गइरहँदा सुतेर र्याल चुइरहेका कुराहरू ट्रोल नै बने। कति संवेदनशील कुरा हो त्यो भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। कमसेकम युवाहरूले त्यो गर्दैनन्। युवाहरूले चासोको रूपमा हरेक कुरालाई हेर्छन् र उनीहरू अगाडि बढ्ने क्रममा पनि जोस र जाँगर अनि एनर्जी रहन्छ भन्ने विश्वास हो। जवाबदेहिता बढिरहला, अरू केही नभए पनि। बधाई पनि दिन चाहन्छु यो मानेमा चाहिँ काङ्ग्रेसलाई। मलाई लाग्छ रासोपा र काङ्ग्रेस पहिलो र दोस्रोको पार्टी बन्न सक्ने सम्भावना प्रबल देखिरहेको छु मैले चाहिँ। एउटा बलियो प्रतिपक्ष पनि चाहिन्छ होइन, पक्ष मात्रै धेरै बलियो भयो भने फेरि त्यसले अराजकताको जन्म दिन्छ। त्यस कारणले यसपटक चाहिँ एउटा पक्ष र प्रतिपक्षमा यो दुईवटा पार्टी रहन्छन् कि भन्ने देखिएको छ। प्रतिपक्षमा बलियो पार्टी नरहँदा अथवा प्रतिपक्ष कमजोर हुँदा के हुन्छ भन्ने कुरा त विगतमा तपाईँ हामीले काङ्ग्रेस र एमालेको सहकार्यमा बनेको सरकारबाट क्लियर रूपमा हामीले देखिसकेका छौँ।
धरानमा हर्क साम्पाङले के के बाचा पुरा गरे, कहाँ चुके? अब हर्क साम्पाङको पनि कुरा छ, उहाँको चाहिँ सबै कुरा मनपर्छ, बोली छुद्रो है, बोल्दाखेरि उहाँले विचार गरिदिनु भएको भए मलाई साह्रै राम्रो लाग्ने कामहरू उहाँको, तर अन्तिमतिर आइरहँदाखेरि चाहिँ उहाँको बोली अत्यन्त क्षुद्र र छुचो बोली भएको कारणले उहाँको हिजो ओलीको पनि त बोलीले नै धेरै कुराहरू बिगारेको हो नि त होइन। त्यस्तै लेटेस्ट उहाँले के भन्नुभएको छ भने राई लिम्बूहरूले पनि अरूलाई भोट दिन्छन् र भन्ने टाइपको अभिव्यक्ति दिनुभएको छ। त्यसले जातीयतालाई बढावा दिन्छ भन्ने कुरा उहाँले स्मरण गर्नु भएन सायद, त्यही कुरा मिलाएर भन्न सकिन्थ्यो। जे भए पनि राई लिम्बूहरूले हामीलाई माया गर्नुहुन्छ नि त भनिदिएको भए त्यही कुराले पार्ने प्रभाव फरक हुन्छ होइन। निसन्देह रूपमा राई लिम्बूहरू हामी बाहेक अन्त्यतिर जानुहुन्न भन्ने खालको कुरा व्यक्त गर्दाखेरि चाहिँ त्यसले अलिकति जातीयतालाई बढावा दिएको हुनसक्छ, भलै उहाँको मनमा पाप नहोला, तर पनि आम जनमानसले के बुझ्छ भन्ने कुराको हेक्का राख्नुपर्छ नेताले होइन। उहाँलाई त धेरैचोटि अब हामीले हाम्रो आवाज उहाँसँग पुग्ने कुरै भएन, त्यस कारणले अब के भन्नु, नजिकका सल्लाहकारले सल्लाह दिए हुने हो। डोल्पामा हुनेछ सहोदर दाजुभाइ बीच चुनावी प्रतिस्पर्धा, अब यो त देखिन्छ नि, यस्ता भइहाल्छन्। डोल्पामा नेकपाबाट उम्मेदवार बनेका धनबहादुर बुढा र नेपाली काङ्ग्रेसका उम्मेदवार कर्णबहादुर बुढा दाजुभाइ हुन्। दुवै लामो समयदेखि डोल्पाको राजनीतिक केन्द्रमा रहँदै आएका प्रभावशाली नेताहरू पनि हुन्। Let's go to see the fight होइन। पार्टी प्रमुखहरू नै समानुपातिक पहिलो नम्बरमा, यो पनि फेरि रमाइलो विषय छ है। यी बुढा पनि छोड्ने भएनन्, केसी बुढा पनि अब विचारहरू त राम्रै छन् तर छोडिदिनु पर्ने हो अब चाहिँ युवाहरूलाई, विडम्बना हो। कर्णालीमा एमाले उम्मेदवार, उपेक्षामा नयाँ अनुहार, पुरानाकै दबदबा। यो अक्सर पार्टीहरूको क्यान्सर हो नि त, यो पुराना बुढाहरूको चाहिँ दबदबा भनेको त होइन, क्यान्सर नै छ। भनिहालेँ नि, काङ्ग्रेसमा भएको विद्रोह सानोतिनो विद्रोह होइन यसपटक। बिमा बोर्डमा विस्फोट, स्वास्थ्य मन्त्रीसँगको टकरावले डाक्टर काफ्लेले पठाएका थिए राजीनामा। ओके, यिनै हुन्। बीपी र गिरिजाको जस्तो निष्ठा देखेर बालेनको सिपाही बने भनेर यी टक्लु बाबाले पनि आफ्नो अभिव्यक्ति दिनुभएको छ। नाम ठ्याक्कै बिर्सेँ, जे होस् उहाँले पनि काम राम्रै गर्ने एटेम्प गरेको जस्तो चाहिँ लाग्छ धेरै पटक, उहाँलाई पनि शुभकामना छ। अहिले रासोपामा धेरै किसिमका मान्छेहरू जोडिएका छन् र जनताले रासोपालाई यसपटक राम्रो भनेर मात्रै होइन क्या, अरू पार्टीप्रतिको वितृष्णा पनि रासोपातिरै पोख्नेछन् भन्ने चाहिँ देखिएको छ है। अब बाँकी कुरा त नतिजाले बताउला। राजनीतिक कुरा समग्रमा निष्कर्ष के आयो त भन्दा बजारसँग जोड्ने हो हामीले त होइन, अन्तिममा गएर बजारसँग जोडेर राजनीतिलाई हेर्छौँ भने सकारात्मक प्रभाव पार्ने खालको इन्भाइरोमेन्ट देखियो। नयाँ जोस सहितका युवाहरू नेतृत्वतर्फ लम्किरहँदा यसले पक्कै पनि आशाको सञ्चार गर्छ र बजारमा सकारात्मक प्रभाव पार्छ। पहिलो कुरा त चुनाव हुने हो कि होइन भन्ने एउटा डर थियो है, त्यसले चाहिँ चुनाव उन्मुख वातावरण सृजना गरिरहेको छ। त्यसमा पनि आशा लाग्दा अनुहारहरू बढी भएको कारणले यसपटक चाहिँ चुनाव थप रोचक बन्ने र नतिजाप्रति अधिकांश नेपालीहरू सकारात्मक भएको अवस्था छ। त्यो मानेमा बजारमा अब सकारात्मक प्रभाव पर्न सक्छ र त्यसको सुरुवात भइसकेको छ भन्ने निष्कर्ष चाहिँ रहन्छ है। यद्यपि योभन्दा फरक मत हजुरको छ भने कृपया कमेन्ट गर्नुहोला, लेखिदिनु होला, खण्डन गर्नुहोला। र विश्लेषण गर्नुभन्दा अगाडि यहाँलाई जानकारी गरौँ, बजार आफैमा एउटा जोखिमको क्षेत्र हो, यहाँ पैसा गुम्न पनि सक्छ। सबैका कुरा सुन्नुहोस्, हाम्रो पनि कुरा सुन्नुहोस्, तर डिसिजन भने आफै गर्नु भए बेस्ट हुनेछ। अप्पर हेवा खोलाको बाइङ पोइन्ट भन्नुहुन्छ, यो फन्डामेन्टल राम्रो र सप्लाई पनि 50 लाख किता मात्रै भएको कम्पनी हो। एउटा स्विङ एक हिसाबले यसले दियो, कहाँबाट दियो त भन्दा 460 देखि लिएर टक्क 560 भनेपछि 100 अङ्कको प्रफिट भइसकेपछि यसमा अहिले तत्कालको लागि भने प्रफिट बुक चलेको देखिन्छ। यसको अब बाइजोनको लागि तपाईँले 540 वा 580 को ब्रेकआउट, सपोर्टमा आउँछ भने 540 हेर्नुहोस्, ब्रेकआउट हुन्छ भने 580 है त। कम्पनी फन्डामेन्टल राम्रै छ, त्यो मानेमा नै हजुरले सोध्नुभयो भन्ने मलाई लागेको छ है। एसएलआईले बोनस दिँदैन कि के हो भन्नुहुन्छ। सुमी सरले चाहिँ रिप्लाई दिनुभएको छ, दिँदैन हजुर, नदिने भनिसकेको छ, सायद न्युजमा भनिसकेको छ। यहाँलाई रिप्लाईको लागि धन्यवाद है। सिक्लेस के गरौँ, 640को बाई छ भन्नुहुन्छ। सिक्लेसमा एउटा मुभ आयो यसको पनि होइन, मैले पनि बाई गरेको थिएँ, यसमा सानो मुभ खाने मौका पाइयो। रिटेस्टको लागि यो आउन सक्ने सम्भावना चाहिँ बढी छ। कहाँनिरसम्म त भन्दाखेरि 600सम्मको गिरावट यसमा हुनसक्छ। यो बेलासम्म चाहिँ तपाईँ अब आज पनि पर्खिनुपर्छ यसमा है। यसमा नयाँ बाई भनेको 600को सपोर्टमा र वा तपाईँको 700को ब्रेकआउट हेर्नुहोस्, यस्तो छ यसको अवस्था होइन। 700को ब्रेकआउट भयो भने 800को टार्गेट रहन्छ। तत्काललाई पहिलो टार्गेट भनेको 700 नै हो र सपोर्ट 1 भनेको चाहिँ हजुरको 600 छ। 600मा आयो भने रिएड गर्दा पनि हुन्छ, किनभने यो कम्पनी फन्डामेन्टल राम्रो छ र 85 लाख किता सप्लाई हो, अनलक भइसकेको कम्पनी हो है। सर नमस्कार, माइक्रो फाइनेन्समा लो क्याप र फन्डामेन्टल बेस्ड एक दुईवटा भनिदिनुहोस् भन्नुहुन्छ। छन् तपाईँको एउटा अहिले लाभांश पनि दिएको छैन, अर्को वर्ष राम्रो देला भन्ने आश गरौँ। लगातार 2 वर्ष भयो लाभांश नदिएको, फन्डामेन्टल ठिकठाक हुँदाहुँदै पनि नदिएको। यसले 14,69,000 किता सप्लाई भएको। अब टेक्निकल्ली पनि यात्रा चाहिँ माथि हो कि भन्ने खालको सङ्केत देखाइरहेको है यो company. You can keep in watch. अनि फन्डामेन्टल पनि ठिकै राम्रै छ है। टार्गेट 1 हजुरले चाहिँ 1050 कतिवटा भन्नुभएको छ, दुईवटा भन्नुभएको छ है। अर्को हजुरले राख्न सक्नुहुन्छ एसएमपिडिए सम्पदा हेर्न सक्नुहुन्छ, बटममै छ यो कम्पनी, हेर्नुहोस् त पुरै बटममा छ अहिलेसम्म। अनि फन्डामेन्टल पनि राम्रै छ, not bad है। अनि गएर यसको सप्लाई हो तपाईँको 22,65,000 किता र यसको टार्गेट 1 हुन्छ हजुरको 960 र 1000सम्मको यात्रा है। अब दुईवटा मात्रै दिँदा फेरि अर्को के आरोप हुनसक्छ भन्दा यससँग यही मात्रै छ भन्ने हुनसक्छ होइन। हिमालयन लघुवित्त पनि आफैमा राम्रै कम्पनी देखिन्छ, यो पनि अप ट्रेन्डमै छ हेर्नुहोस् है। 900को लाइनतिर आउँदाखेरि क्याच गर्नुभयो हुन्छ। तपाईँको पहिलो टार्गेट 924 हो, यसलाई ब्रेक गर्छ भने हजुरले 960देखि 1000को टार्गेट यसमा पनि रहन्छ। अरू पनि चाह्यो भने जति पनि छन्। एउटा यो समता भन्ने कम्पनी पनि सस्तोमा सप्लाई कम भएको हो है, तल तल नै छ, अप एन्ड डाउन राम्रै चलिरहेछ। अस्ति बढेको रहेछ, तपाईँ हेर्नुहोस् 970को लाइन 770तिर आइरहँदा क्याच गर्नुभयो हुन्छ है। यो कम्पनीलाई पनि हजुरले टार्गेट राख्नुभयो हुन्छ 900को है, 100 अङ्क। सेम टु you भन्नु, सेल गरेर बन्दीपुर 900 माथि बस्यो भने बाई गर्नु भन्नुहुन्छ। अब साथीले रिप्लाई गर्नुभएको छ, मेरो पनि 510को छ भन्नुहुन्छ। सर तमोरले डुबायो, पर्कित्ता 100भन्दा बढीले घाटा छ, बजार बढ्दा पनि घट्छ, लक इन पिरियड पनि आइसक्यो, सिफ्ट गरौँ कि बरु कुनैमा सिफ्ट गरौँ कि? अनि आरम्भ चौतारी होल्ड गर्ने हो। तपाईँ तमोरलाई सिफ्ट गर्दा हुन्छ नि त, के छ र, अनलक पछि बरु 400तिर आयो भने किन्ने नि, किन धेरै बजारमा सयौँ हामीसँग अप्सन छ भने तपाईँले कुनै एउटा प्यासिभ स्टक खातामा छ भने किन धेरै सोच्नुहुन्छ भन्ने लाग्छ है मलाई चाहिँ होइन। मेरो त त्यही नै हो सुझाव। ओएमपिएल ओएमपिएल चाहिँ अब मूल्यको आधारमा त अस्वाभाविक रूपमा माथि पुगिसकेको छ होइन। फन्डामेन्टल फिटिकै केही पनि छैन, सबै माइनसमा छ र यो मूल्य डिजर्भ खासै गर्दैन। यो यहाँ पुग्नुको कारण भनेको मात्र सप्लाई हो है, 18 लाख किता। मैले चाहिँ के भन्छु भने 1390को लाइनतिर पुगिरहँदा यसबाट निस्किनुहोस्, अब यसमा धेरै नबसिरहनुहोस् भन्ने सुझाव रहन्छ है। मेगाश्री फार्मास्युटिकल्स रिडीको टार्गेट भन्नुभएको छ, रिडीको कुरा गर्नुहुन्छ भने यो ब्रेकआउटको तर्खरमा देखिएको छ है। 226को ब्रेकआउट गर्छ भने यसको पहिलो टार्गेट हुन्छ हजुरको 240 र दोस्रो 260 है तत्कालको लागि। तमोरले डुबायो भन्नुहुन्छ, अनलक हुँदै गरेको अघि नै मैले यसको बारेमा भनिसकेँ। हो नि, जय शम्भुले 2400 आउँछ भन्नुभएको थियो भन्नु, धन्यवाद। एमपिएफएल टार्गेट सर भन्नुहुन्छ, एमपिएफएल ल मैले तपाईँहरूलाई धेरै रिकमेन्ड गर्ने मध्येको यो कम्पनी थियो र हजुरहरूलाई 700 चाहिँ एचिभ गर्छ सुनर लेटर भनेको थिएँ। आज सायद त्यो एचिभ गर्छ र आज केही प्रफिट बुक चल्न पनि सक्छ र नचल्न पनि सक्छ, भन्न सकिँदैन। किन भन्दा एमएफआइएल हेर्नुहोस् न कसरी लगातार टार्गेटमाथि टार्गेट हिट गर्दै माथि बढिरहेको छ होइन।
यसले पनि त्यो नेचर नलेला भन्न सकिँदैन। यद्यपि पहिलो टार्गेट चाहिँ एचिभ हुँदैछ आज र बधाई पनि दिन चाहन्छु तल किन्नुभएका साथीहरूलाई। एमएफआइएलले हेर्नुहोस् न, जस्तो अब यहाँनिर टार्गेट थियो यसको 730, टार्गेट हिट गर्यो, एक दिन मात्रै थोरै सेल भएको थियो, त्यसपछि ब्रेकआउट गरेर झन् ठुलो मुभ गयो, 150 अङ्कले बढिसक्यो। त्यहाँबाट पनि हजारको कुरा छ, मैले भनिरहेको थिएँ हजुरहरूलाई होइन। यद्यपि म चाहिँ छैन यसमा गएको छैन, अब हजार हजार भन्ने हल्ला चाहिँ छ, त्यही हल्ला अनुसार यसलाई अगाडि बढाइरहेका छन् भने एमपिएफएलको पनि अहिले हल्ला त्यहीँ चलिरहेछ है। त्यस कारणले मैले चाहिँ चुपचाप होल्ड नै गरेर बसिरहेको छु, सिचुएसन हेरेर डिसिजन लिनुपर्छ मित्रहरू। अब हेरौँ 700को हो, यसको टार्गेट हिट भइरहँदा यसको बिहेभ कस्तो देखिन्छ, त्यसपछि डिसिजन त्यही हिसाबले ल्याउला नि त है। सानबीको टार्गेट, सानबीको कुरा गर्नुहुन्छ भने अब 900 हो यसको टार्गेट, बट यहाँ अस्तिको दिनमा अलि राम्रो सेलिङ आएको छ, डिस्ट्रिब्युसन आज पनि चल्यो भने चाहिँ अब निस्किनु होला एकपटक, वा भनौँ तपाईँले 800 भन्दा तलको क्लोजिङ पाउनुभयो भने एकचोटि प्रफिट बुक गर्न चाहिँ नबिर्सनु होला है। पिपिएलको बारेमा भन्नुहुन्छ, पिपिएलको साइडवेजमा छ, अहिले होल्ड गर्नुहोस् है। क्लोज बेसमा चाहिँ जबसम्म 310 भन्दा माथि छ होल्ड गर्ने, र 338को ब्रेकआउट हुन्छ भने तपाईँले सिधा 380को टार्गेट पाउनुहुनेछ। केएमसिडिबीको भन्नुहुन्छ, केएमसिडिबीले अब समायोजन भइसकेपछि राम्रो गिरावट दिएको छ र अब 900को नजिकमा हामीले फेरि बाईको लागि हेर्न सक्छौँ। केएमसिडिबी वान अफ the राम्रै स्टक हो होइन, तपाईँको माइक्रो फाइनेन्समा हरेक वर्ष निराश नबनाएको कम्पनी। अब खासै तल झर्ला जस्तो पनि लाग्दैन, यद्यपि 920को लाइनतिर इन्टरडेमा पाउनुहुन्छ होइन, तपाईँले 909 यतातिर पाउनुभयो भने किन्नुभयो हुन्छ र 1080को टार्गेट हुनेछ। अब साइडवेज हो यो पनि साइडवेज हो है। साइडवेजको तल्लो बिन्दु आउँदा किन्नुहोस् 909को नजिक, र साइडवेजको माथिल्लो बिन्दु अर्थात् 1080तिर पुग्दाखेरि बेच्नुहोस्। अपी र एसआइएफसीको कुरा छ। अपीको चाहिँ ब्रेकआउट पछि रिटेस्ट मान्न सक्छौँ 285सम्मलाई, त्योभन्दा तल लाग्यो भने चाहिँ बस्ने होइन, अहिले होल्ड नै गर्ने हो होइन, योभन्दा माथि रहन्जेल। र टार्गेट हजुरको 320को छ है। एसआइएफसी मैले रिकमेन्ड गर्ने चारवटा मध्ये अब सबै कम्पनीहरूले राम्रो यात्रा तय गरिसकेका छन्, बाँकी थियो एसआइएफसी, त्यो पनि अस्ति 6%को एकै दिनमा बढोत्तरी दियो, 586को पहिलो टार्गेटतर्फ यो उन्मुख छ। बाइचान्स इन्टरडेमा टेस्टको लागि 520मा आउँछ भने रिएड पनि गर्न मिल्छ है, र टार्गेट हाम्रो अब कमसेकम पनि 586। एचआरएल बाई पोइन्ट र एसआइएफसी भन्नुहुन्छ। एचआरएल यसको सेटअप बेटर बनाउँदैछ, यो ब्रेकआउट हुन सक्ने सम्भावना बढी देखिरहेको छु है। 865को ब्रेकआउट भएर यसले चाहिँ तपाईँलाई 955देखि 1000को टार्गेट दिनेछ भेरी सुन। आरएफपिएलको पनि सेटअप राम्रै छ है। अब यो यहाँबाट ब्रेकआउटकै तर्खर बढी देखिन्छ, 380को ब्रेकआउट भएर सिधा 422को टार्गेट यसले तपाईँलाई दिनेछ, अहिले होल्ड गर्नुहोस्। Mountain Energy one of the fundamental strong stock हो हाइड्रो पावरमा होइन, न यसले ब्रेकआउट गर्ने नै हो कि जस्तो देखियो होइन, खतरा तरिकाले बढिरहेछ, भोल्युमले अलिक साथ दिएन। अब यहाँनिरबाट अब यसमा क्लियर कट है, हजुरले चाहिँ 580भन्दा तल क्लोज हुन थाल्यो भने प्रफिट बुक गर्नुहोला, 590भन्दा माथि क्लोज दिन्छ भने होल्ड गर्नुहोला, ब्रेकआउट हुन्छ है। प्रोफिल र कामना सेवा PROFL कम बढेको मध्येको फाइनान्स हो है प्रोफिल, एक दिन चाहिँ अलि राम्रै बढेको भए पनि कम्पेयर गर्नुहुन्छ भने कम बढेको छ, स्टिल बाई गर्न मिल्छ। 514 हुँदै यसको पनि हाम्रो टार्गेट भनेको 558 600सम्मको टार्गेट हुन्छ अब प्रोफाइलमा। कामना सेवा र जिबिबिएल, कामना सेवाको फर्स्ट क्वार्टरको रिपोर्ट आएको छ र यो रिपोर्ट राम्रो छ, होल्डरहरूलाई बधाई पनि छ, बढ्ने नै सम्भावना बढी छ। टार्गेट 500 नै हुन्छ, अब 500को टार्गेटतर्फ उन्मुख छ। इन्टरडेमा तल पाउनुहुन्छ भने थप्न राख्न लिन मिल्छ है। एएचएलको सेल टार्गेट भन्नुहुन्छ, एएचएलको अनलक डेट पनि ख्याल गर्नुहोला, अहिले 550को सपोर्टमा छ। अनलकको कुरा गर्नुहुन्छ भने 26को 2 महिना 26 तारिक, वैशाखको सरी जनवरी 20मा छौँ। अब यसमा जाँदै नजानुहोस्, स्विङ आउँछ बाइचान्स 570सम्मको भने निस्किनु नै होला, बस्नु उचित हुँदैन। जीएलएच भन्नुहुन्छ, जीएलएच घलेम होइन, ग्रिन लाइफ हाइड्रो अब अपवार्ड मोमेन्टमको लागि तयार छ, सेटअप राम्रो बनाएको छ, नयाँ इन्ट्री पनि गर्न मिल्छ। तपाईँले अब यसको 265 हुँदै 300सम्मको यात्रा देख्न सक्ने सम्भावना बढ्दै गएको छ। मसँग अलिकति छ एसवाई प्यानल भन्नुहुन्छ। एसवाई प्यानल मैले लिएको मध्ये अब धेरै चाहिँ छैन, थोरै मात्रै छ, लाइक बिउ जस्तो मात्रै छ होइन, तर होल्ड गर्नुहोस्। यो चाहिँ मल्टिबेगर बन्न सक्ने सम्भावना बढी देखिएको छ। अब अहिले हामीले गर्नुपर्ने भनेको क्लोज बेसमा 1385 बिलो क्लोज हुन्छ भने बेच्ने, होइन भने होल्ड गर्ने। त्यसै गरी जिएफसिएलको टार्गेट भन्नुभएको छ। जिएफसिएलको 748 पहिलो टार्गेट है अब तत्कालको लागि। त्यसै गरी युएलएचसी 460को छ। युएलएचसी अप्पर लोरे खोला अनलक डेट नजिक आउँदैछ कि के छ हेरौँ है। 8 महिनाले 19,88,000 बाई गर्न पनि मिल्यो। स्टप लस 440को स्टप लस हुन्छ भने 480देखि 87को टार्गेट हुनेछ, अहिले होल्ड गर्नुभयो हुन्छ। एनजिपिएलको 440को बाई छ भन्नुहुन्छ। एनजिपिएलमा मुभ देखिन खोजेको हो, ए अस्ति सेकेन्ड लास्ट डेमा हो क्यारे, होल्ड गर्नुहोस्। एनजिपिएलमा राम्रै देखिएको छ, बढ्दो क्रममा भोल्युम बढी, घट्दाखेरि कम भोल्युम आएको छ। 430 पहिलो टार्गेट है। सालिको अहिले खासै नबढेको अवस्थामा छ होइन। हजुरले यसलाई चाहिँ माथि पर्नु भएको थियो भने एभरेजको लागि लिनु भए हुन्छ। 577 बढीमा आउने लाइन हो, त्यहाँनिर आइरहँदा एभरेज गर्न सक्नुहुन्छ। बिएचएलको बारेमा भन्नुहुन्छ। बिएचएलको यो त अब धेरै लामो समयको साइडवेज भएको छ होइन। तपाईँ यसमा जाने भनेको स्पष्ट ब्रेकआउट गर्नुहोस्। 185को ब्रेकआउट भयो भने तपाईँले 220को टार्गेट लिएर जानु होला। अहिले चाहिँ नजानु भए पनि हुन्छ, लामो समय साइडवेज छ भन्दैमा गइहाल्ने भन्ने, कति लामो समय बस्छ भन्ने नि थाहा हुँदैन। बिएचपिएल भन्नुभएको छ। बिएचपिएलको कुरा गर्नुहुन्छ भने यसमा 25 लाख किता मात्रै सप्लाई हो, त्यो मानेमा ठिकै छ, बाई गर्न मिल्छ स्टिल इन्ट्राडे लो बेसिसमा। हजुरको यसमा टार्गेट 672 नै हो है। सिकेएचएल र अप्पर हेवा खोला भन्नुहुन्छ। सिकेएचएल हेरौँ, अप्पर हेवा खोला हामीले हेरिसक्यौँ। सिकेएचएल ठिकै छ, एडीमा पनि राम्रो बाई देखिने, भोल्युम चाहिँ यसले ब्रेकआउटको सम्भावना बढी देखाउँछ। 650 700लाई ब्रेकआउट गर्छ भने तपाईँले सिधै 750तिर बेच्नु होला। 26को 11 महिना 2 तारिक भनेपछि टाइम पनि छ यसमा है। बुलिस नै छ। क्लोज बेसमा चाहिँ 640भन्दा तल लाग्न थाल्यो भने सचेत हुनु होला स्टप लसको लागि। अब घलेम्दी भन्नुभएको छ जिएचएल, यो पनि ब्रेकआउटको तर्खर बढी हो कि जस्तो देख्छु मैले होइन। 165 फन्डामेन्टल त खासै राम्रो होइन, तर पनि हजुरले यो लेभल हेर्नु है, 214भन्दा माथि क्लोज दियो भने तपाईँ जानु होला र टार्गेट 240 पहिलो हुन्छ है। माउन्टेनको कुरा हामीले गरिसक्यौँ। एसएआइएल कस्तो कम्पनी हो भन्नुहुन्छ। यो फन्डामेन्टल कमजोर हो, नयाँ नेचरको कम्पनी भएकै कारणले माथि माथि बढिरहेको छ। रूपमा फस्नेहरूले निस्किन गाह्रै हुन्छ यसमा। अहिले चाहिँ बुलिस नै छ, बढिरहेको छ, अल टाइम हाई छ, छ भने होल्ड गर्नुहोला। र हजुरको यसमा चाहिँ तत्काललाई क्लोज 1100 भन्दा तल हुन्छ भने सेल आउट गरेर निस्किनुपर्छ। अब रेड क्यान्डल फेरि कुर्नुपर्ने भयो प्रफिट बुकको लागि। जिएलएचको फाइनल रिपोर्ट आयो भन्नुहुन्छ, कस्तो आएको छ हेर्नुहोस् भन्नुभएको छ। यो चाहिँ मैले चाहिँ हेरेकै छैन है मित्र, राम्रै आयो होला नि होइन, के छ यसमा चाहिँ गरेको रहेनछ, पछि फुर्सदमा हेरौँला सर है, टाइम पनि। युएसएलबी 1740को बाई भन्नुहुन्छ। 1555 राम्रो छ, ब्रेकआउट भएछ, तल्लो घट्दो क्रम ब्रेक लागेको छ, होल्ड गर्नुहोस्। तपाईँको पहिलो टार्गेट हुन्छ यसमा 1606, त्यसपछि गएर 1800देखि 1918सम्मको टार्गेट एचिभ हुनसक्छ। क्लोज बेसमा अब 1443भन्दा तल लाग्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। लास्ट डे सर्किट लागेको थियो, अब कतिको टिकाउ खालको हो, कतिको मुभ दिन्छ, अब हेर्न बाँकी रह्यो। पिएमएलआई 585मा किने सर, अब के होला? पिएमएलआई भोलाटाइल छ सर, यसमा घाटा हुँदैन, तपाईँले मुभ पाउनुहुन्छ यसमा है। अपवार्डतिरै लागिरहेको छ, बुलिस छ स्टक। 515 पहिलो टार्गेट, 540 दोस्रो है। एसएमएचएल र एमएलबिएल भन्नुहुन्छ। एमएलबिएलको कुरा गर्दाखेरि ठिक छ, स्टिल बाई गर्न मिल्छ यदि इन्ट्राडेमा तपाईँले एक्सेस एमएलबिएल ब्रेकआउट जस्तो देखिएको छ। अझै आज 380 माथि बस्छ भने धेरै राम्रो, हजुरले 400 हुँदै 420को टार्गेट एचिभ गर्नुहुनेछ। सिम्स गुड है, होल्ड जस्ट now. SMHL एसएमबीको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। एसएमएचएल र एसएमएचएलको कुरा गर्नुहुन्छ भने हजुरले 22 लाख 26को अब नजाउँ है मित्र, अब सेल आउट गरेर निस्किनुपर्छ। यहाँ हेर्नुहोस् त, 26को 2 महिना 4 तारिकमा अनलक डेट हो। यस्तोमा धेरै अल्झिरहने होइन, जति जति पनि हामीसँग अप्सन छ भने किन जोखिम लिने। एसएमबीको बरु अब होल्ड गर्ने, रिएड गर्ने गर्न मिल्छ यो लेभलहरूमा है। अब चाहिँ यसले अपवार्ड नै दिने सम्भावना प्रबल देख्छु मैले चाहिँ। तपाईँले सोध्नुभएको तिनवटा मध्ये टिपिसी मात्रै बाँकी रह्यो है। टिपिसी टिपिसी तेह्रथुम पावर पनि हाइली चाहिँ भोलाटाइल स्टक है, तर यहाँ सिस्टम चलेन। टिपिसी तेह्रथुम पावर कम्पनी रिजेक्सन भइरहेको छ, डिस्ट्रिब्युसन पनि देखियो होइन। क्लोज बेसमा यदि यो कम्पनी अहिले पनि बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल तल नै बसिरहेछ, त्यसले अलि त्यति बेटर सङ्केत चाहिँ दिएको अवस्था होइन। क्लोज बेसमा 360 भन्दा तल बस्यो भने स्टप लस नै हुन्छ, किनभने यसले मुभ राम्रो दिइसकेको हो, 276बाट बढ्न थालेको हो। यदि 384को ब्रेकआउट गर्छ भने तपाईँले 425तिर बेच्न नबिर्सनु होला। एमडिबी कतिमा बेच्ने भन्नुहुन्छ। एमडिबी अब बढ्ने पालो नै हो होइन, ढुक्क भएर लगानी गर्न मिल्ने मध्येको भनेर मैले रिकमेन्ड गरिरहन्थेँ हजुरहरूलाई। अब 620को टार्गेटमा बेच्ने कुरै भएन होइन, ब्रेकआउट भयो भने चाहिँ हजुरले बेच्ने। अब यसो छ, मुभ मार्केटमा राम्रै रह्यो भने हामीले बेच्ने भनेको 700देखि 725को लाइनतिर हो है। धन्यवाद भन्नुहुन्छ। मुक्ति एमएलबिएलको बाई टार्गेट मिथिला लघुवित्त होइन, एमएलबिबिएल मिथिला लघुवित्तको बाई गर्ने लेभल यतैतिर हो, यो तपाईँको 1300को नजिक आइरहँदा बाई गर्नुहोला। यदि 1368लाई ब्रेकआउट गर्छ भने पनि बाई गर्न मिल्छ र अब पहिलो टार्गेट हाम्रो 1480को हुन्छ है। अप्पर हेवा खोला आज भोलि देख्दा मुभ आउँछ कि जस्तो छ। युएसएचइसी होइन, लामो समयदेखि 460को लाइनमा बस्यो अनि फन्डामेन्टल पनि राम्रै छ। अनि यो चाहिँ जस मुभको तयारीमा नै देखिन्छ है सरहरू। 101.35 करोड किता, फन्डामेन्टल अवस्था निकै राम्रो देखिन्छ। यसमा मुभ आएपछि तपाईँ जानुहुन्छ भने 485को ब्रेकआउट कुर्नु पर्यो, 560को टार्गेट लिएर जाने हो। साइडवेजमा इन्टरडे लो बेसिसमा बाई गर्छु भन्नुहुन्छ भने यहीँ 450देखि 60कै लाइनमा क्याच गर्नु होला। एडीमा राम्रै देखिएको छ, विथ भोल्युम इन्क्रिज हुने, ब्रेकआउट हुने सक्ने सम्भावना नै मैले बढी देखेँ है। बिडिसी के गर्दा होला भन्नुहुन्छ। अब बिडिसीमा सचेत हुनुहोस्, मुभ आयो कि बिस्तारै निस्किनु नै राम्रो हुन्छ, किनभने अनलक डेट नजिक आइरहेको छ। 560 बढीमा 600सम्म पुग्ने हो, हेरेर निस्किनु नै राम्रो हुन्छ अब है। एसआइएफसीको कुरा भयो।
एमसिएचएलले डुबायो, म अचम्म पर्छु क्या, एउटै कम्पनीले डुबायो भनेर साथीहरू अर्केको अर्कै गर्नुहुन्छ। त्यसलाई बेचेर मुबाको स्टकमा गएको भए उहिले रिकभर भइसक्थ्यो होइन। 510को डब्लुसी छ, एभरेज गर्नलाई पनि पैसा छैन, हजुरको विचारमा के गर्दा ठिक होला? निस्किने, अर्कोतिर लाग्ने सर, प्यानिक भएर त बस्ने नै होइन क्या। अहिले तपाईँको मानसिक रूपमा पनि तपाईँलाई कमजोर बनाउँछ भने कुनै स्टकले तपाईँलाई प्यानिक बनाइरहेको छ भने निस्किनुहोस् के, निस्किनुहोस्, अरूतिर लाग्नुहोस् न, के भयो त। नेप्सेमा कतिवटा स्टक छ हजुरलाई याद छ? सफिसियन्ट अप्सन छ क्या होइन। अप्सन भएको अर्कोतिर अथवा तपाईँलाई धेरै नै प्यानिक भयो भन्ने लागेको छ भने फन्डामेन्टल राम्रो किनेर बस्ने, चुप लाएर बस्ने होइन, ढुक्क भएर बस्ने। अपी 310को छ भन्नुभएको छ, मैले भने। ओन स्टक फर ट्रेड भन्नुहुन्छ, बिएचपिएल हेर्नु न भन्नुहुन्छ, पिएचपिएल यसको बारेमा अघि नै मैले कुरा गरिसकेँ। ओन स्टक फर ट्रेड है, मैले फाइनेन्समा धेरै बढिसकेँ अरू अरू। अब यो कम्पनी चाहिँ अझै बाँकी हो कि जस्तो फिल गरेको छु एउटा है, जिएमएफआइएल। तपाईँले इन्ट्राडे लो बेसिसमा बाई गर्न सक्नुहुन्छ, 460देखि 80को बिचमा आज पनि पाइन्छ भन्ने लागेको छ है। फन्डामेन्टली ठिक ठिकै, अलिअलि फन्डामेन्टल भएका त माथि गइसकेका छन्, कमजोर मध्येको पनि केही राम्रो जिएमएफआइएल र वा तपाईँ प्रोफाइलमा पनि जानुभयो हुन्छ। यो दुईवटा चाहिँ तपाईँ ट्रेडको लागि फाइनेन्सको मुभ जारी रह्यो भने दुईवटा कम्पनी हेर्न सक्नुहुन्छ। अनि गएर एउटा यो एसएमपिडिए माइक्रोहरू अलिअलि बढेका छन्, यो बढ्न बाँकी, लगभग बटममा भएको माइक्रो र यहाँ राम्रो अकुमुलेसन देखिएको छ। धैर्यता चाहिँ चाहियो, यसमा राम्रो प्रफिटको पोसिबिलिटी बढी देखिरहेको छु मैले है। दुईवटा दिएँ, तपाईँले एउटा भन्नुभएको थियो। सानीमा होल्डर सेल भन्नुहुन्छ, सानीमाले निकै राम्रो र्याली दियो होइन, बधाई पनि दिन्छु म तपाईँलाई। यसले कहिल्यै घाटा दिँदैन कि सही समयमा किनियो भने यो कम्पनीले कहिल्यै घाटा दिँदैन। 300को लाइनतिर मैले हजुरलाई बाई सिग्नल दिएको हो होइन। अब प्राविधिक रूपमा नै भन्नुहुन्छ भने 329भन्दा माथि सस्टेन हुन्छ होल्ड नै गर्नुपर्ने मान्यता हो, त्योभन्दा तल लाग्छन् बेच्ने हो। र टार्गेटको कुरा गर्दा 360देखि 80को लाइनतिर पुग्दाखेरि प्रफिट बुक गर्न नबिर्सनु होला। एमपिएफएलको टार्गेटको कुरा भयो, बन्दीपुर अब 1K पुग्छ होला त, मलाई चाहिँ त्यो लागेको छ है, 1000को टार्गेटमै छु म। Let's see हेरौँ के हुन्छ। यसलाई प्यानल बाई गर्यो कतिसम्म पुग्छ, यसको कुनै यो लगाम बिनाको घोडा हो सर, ठ्याक्कै टार्गेट भन्न सकिँदैन, 2000 पनि पुग्न सक्छ, 3000 पनि पुग्न सक्छ होइन। तपाईँले हरेक दिन यसको चार्ट हेर्ने, हरेक दिन चाहिँ यसको बिहेभ हेर्ने अनि त्यसपछि डिसिजन लिनुपर्छ सर। अहिलेसम्म आजकै कुरा गर्नुहुन्छ भने आत्तिनु पर्दैन। एसपिपिएलको बारेमा भनिदिनुहोस्, 514को छ भन्नुहुन्छ एसपिपिएल। बजारमा बेला बेलामा रौनक ल्याउने मान्छे बाई गर्न मिल्छ है, पछिल्लो समय सेटअप राम्रो बनाइरहेछ, घट्दो क्रमको ट्रेन्ड ब्रेक गरेर माथिल्लो क्लोजिङ छ, 519देखि 600को टार्गेट हजुरले पाउन सक्नुहुन्छ। फन्डामेन्टल ठिकै हो यो। अनि गएर हजुरको यता 1 करोड 7 लाख किता सप्लाई 484 भनेपछि you can buy and hold as well if you have. NMIC 1280को by छ भन्नुहुन्छ, एनएमआइसी होल्ड गर्नुहोस् अझै त, क्लोज 1178 बिलो भयो भने चाहिँ निस्किनु होला र तपाईँको स्विङ 1393तिर पुगिरहँदा बेच्नु होला। एसआइएफसीको कुरा मैले गरेँ। सिपन स्टकको लागि सेक्टर वाइज बेस स्टक भनिदिनु पर्यो सर भन्नुहुन्छ। सिपन स्टकको लागि तपाईँ सेक्टर वाइज बेस स्टक फाइनेन्सबाट अहिले धेरै बढिसक्यो, अब चाहिँ ढिला हुन्छ। घटेको मौका पाउनुभयो भने एमएफआइएल वा आइसिएफसी मध्ये एउटा र एसआइएफसी पनि ठिकै छ, तिनवटा मध्ये एउटालाई लिनु होला। विकास ब्याङ्कबाट तपाईँ कामना सेवा, साइन र एमडिबी मध्ये एउटा लिन सक्नुहुन्छ। म्यानुफ्याक्चरबाट अब सबै बढ्यो भने शिवमलाई लिन सक्नुहुन्छ अहिलेको पोजिसनमा। होटलबाट अहिले धेरै महँगो छ सबै कम्पनीहरू। माइक्रो फाइनेन्सबाट तपाईँ सिबिबिएललाई लिनुभए ढुक्क भइहाल्यो है। लाइफ इन्सुरेन्सबाट तपाईँले आरएनएलआई, एएलआइसिएल, सिएलआई, एसएनएलआई मध्ये एउटा लिनुभयो हुन्छ। इन्भेस्टमेन्ट सेक्टरबाट तपाईँले एचआइडिसिएल वा निफ्रालाई लिनुभयो हुन्छ। ब्याङ्किङ सेक्टरबाट सानिमा ब्याङ्क, स्ट्यान्डर्ड चार्टर, एसबिआई होइन, यो टाइपको कम्पनी, नोबेल ब्याङ्क, यति मध्ये एउटा लिनुभयो हुन्छ। हाइड्रोबाट सिएससिएल ठिक हुनसक्छ, एसएचपिसी ठिक हुनसक्छ सिपन स्टकको लागि होइन। मैले चाहिँ सिएससिएल ठिक हुन्छ कि भन्छु। नन लाइफबाट सानिमा जिआइसी लिनुभयो हुन्छ। ट्रेडिङबाट तपाईँले नलिनु भयो हुन्छ। म्युचुअल फन्ड छोडौँ, अदर्सबाट तपाईँले अहिलेलाई अदर्सबाट एचआरएल लिनुभयो हुन्छ। सिपन हजारभन्दा तल रहन्जेलसम्म है, त्योभन्दा माथि चाहिँ भन्नु। यसरी सिपन स्टकको लागि सेक्टर वाइज स्टक मैले रिकमेन्ड गरेँ। यद्यपि फाइनल डिसिजन तपाईँको आफ्नो रहोस्।
एमपिएफएल, जिएफसिएल, एमडिबी, कामनाको सेल टार्गेट मैले सबैको भनिसकेँ। एसएचपिसीको बाई पोइन्ट ग्रुप बोनस राइटको बारेमा के छ होला? राइट आयो भने त त्यो विडम्बना हुनेछ एसएचपिसीको लागि होइन। यो राइटको भारी धेरै महँगो छ, अहिले राम्रै छ। 587को यात्रा यसले दिन सक्ने सम्भावना बढी देखिन्छ। नाडिप को भन्नुहुन्छ, नाडिप पनि सप्लाई कम भएकोमा ट्रेडरहरूले मन पराउने स्टक हो। माइक्रो फाइनेन्स चल्न थाल्यो भने यसले जहिले पनि राम्रो मुनाफा दिएको इतिहास छ। लाभांश त यसबाट कहिले आश गर्नु परेन, कहिले पनि दिएको छैन यसले, कहिले पनि होइन। अलिक पहिला त दिएको थियो तर पछिल्लो समय छैन यसको रौनकता, यो भन्न खोजेको। अहिले सेटअप राम्रो बनाएको छ, ब्रेकआउटको प्रबल सम्भावना देखेँ मैले। 824को ब्रेकआउट हुन्छ भने तपाईँले पाउनुहुन्छ 920सम्मको टार्गेट है। So keep in watch to buy as well. Intraday low बेसिसमा अहिले किता जोड्दा राम्रै होला। हवस् त, आजको लागि तपाईँका जिज्ञासा यति गरेँ, सबै समेट्न सकिनँ त्यसको लागि क्षमा प्रार्थी छु। फेरि साँझको भिडियोमा भेट हुन्छौँ। दिन यहाँको ट्रेड सबै शुभ रहोस्। नमस्कार, शुभ दिन।